वेब कोरिया संवादबाट सन्दीप पाण्डेको नमस्कार। यही अप्रिल 14 तारिक जापानको कुमामोतो सहरमा 7.1 रेक्टर स्केलको भूकम्प गएपछि जापान फेरि एकपटक शोकमा डुबेको छ। अप्रिल 14 तारिकपछि अहिलेसम्म करिब 800 पटक प्रकम्पनका धक्काहरू आइरहेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा एनआरएनए जापानले उक्त क्षेत्रका भूकम्प पीडित जापानिज नागरिकहरूलाई उद्धार तथा खाद्यान्न कार्यक्रम सञ्चालन गरेको जनाएको छ। एनआरएनए जापानले भूकम्प प्रभावित क्षेत्रमा गरेको सहयोगबारे कुराकानी गर्न एनआरएनए जापानका अध्यक्ष सुदन थापालाई मैले टेलिफोन सम्पर्क गरेको थिएँ। सबैभन्दा पहिले मैले उनलाई विनाशकारी भूकम्पबाट कुमामोतो सहरमा भएको हताहतीबारे प्रश्न गरेको थिएँ।
अहिलेसम्म के छ भने गभर्मेन्टको डेटा अनुसार 48 जना चाहिँ मर्नुभएको छ होइन, र अब 11 जना चाहिँ त्यो चाहिँ कस्तो छ भने यो भूकम्प गइसकेपछि जुन सेल्टरमा आएर बसिसकेपछि को मर्ने सङ्ख्या चाहिँ 11 छ। त्यसलाई चाहिँ के भनेको छ भने यो भूकम्पको कारणले या अरू कारणले चाहिँ त्यो गभर्मेन्टले त्यो डेटामा चाहिँ 48 र 11 जना छ। टोटल गर्दाखेरि कतिजना हुन्छ, 59 जना चाहिँ हताहत भइसकेको अवस्था छ अहिले।
त्यसो प्रभावित सङ्ख्याको कुरा गर्दाखेरि कति सङ्ख्यामा त्यसबाट प्रभावितहरूको सङ्ख्या छ?
प्रभावितको हिसाब गर्ने हो भने टोटल पपुलेसनको 80% चाहिँ प्रभावित छ, तर गभर्मेन्टले यति नै भयो भनेर चाहिँ अब एक्ज्याक्ट दिन सकेको स्थिति पनि छैन। लगभग 80% भन्दा बढी चाहिँ प्रभावित छ।
जस्तो कुमामोतो सहर भन्नुभयो, त्यहाँ नेपालीहरू पनि बसोबास गर्लान् अथवा कामको सिलसिलामा त्यहाँ होलान्, त्यहाँ तिनीहरूको अवस्था चाहिँ के छ?
नेपालीको अवस्था हामीले सबै नेपालीसँग सम्पर्कमा रह्यौँ। सबै नेपालीलाई चाहिँ अब त्यो लिङ्क युज गरेर स्टुडेन्ट साथीहरूसँग कुरा गर्दै सबैसँग लगभग हामीले कुरा गऱ्यौँ। नेपालीको सङ्ख्या के छ भने लगभग 221 जनाको डेटामा 221 जना नेपालीहरू हुनुहुन्छ। सबैजना सकुशल हुनुहुन्छ। अहिले उहाँ नेपालीहरू कोही हताहत हुनुभएको स्थिति छैन। सबैजना चाहिँ सकुशलै हुनुहुन्छ। त्यहाँ चाहिँ सबभन्दा बढी स्टुडेन्टहरू हुनुहुन्छ।
जस्तो एनआरएन जापानले उद्धारका लागि या सहयोगका लागि भनौँ, जुन तपाईँहरूले जुन फुडिङको व्यवस्था गर्नुभयो, यसको उद्देश्य केवल एउटा नेपालीत्व प्रदर्शन गर्न थियो या त्यो जापानिजहरूले नेपालमा भूकम्प जाँदाखेरिको त्यो गुण तिर्नको लागि थियो?
त्यो चाहिँ के हो भने अब त्यसलाई दुईटै रूपमा लिनुपर्छ, किनभने हामी जापानमा छौँ, नेपाल हाम्रो मातृभूमि हो, जापान हाम्रो चाहिँ कर्मभूमि हो। हामीले यसै पनि कर्मभूमिमा रहिसकेपछि आफ्नो देश कर्मभूमिमा पर्दा पनि सहयोग गर्नुपर्छ भन्ने एउटा छँदैछ। नेपालीहरूलाई चाहिँ के हो भने हाम्रो देश त गरिब छ तैपनि मनहरू गरिब छैनन् हामी भन्ने पनि हामीलाई देखाउनु छ। र सँगसँगै यो गत वर्षको भूकम्पमा जापानबाट नेपालमा जति सहयोग भयो त्यसको लागि हामीले उहाँहरूलाई पनि ऋण तिर्नै पर्छ। त्यो एउटा पाटो पनि छ। र नेपालीहरूले हरेक चाहिँ पाइलामा हरेक कदममा दुःख सुखमा साथ दिन्छन् भन्ने कुराहरू को लागि पनि हामीले यो लागेका हौँ।
जस्तो तपाईँहरूले जो उद्धारका लागि भनेर फुडिङको जुन व्यवस्था गर्नु भएको छ, त्यहाँ कति जतिको सङ्ख्यालाई तपाईँहरूले फुडिङ गराउनु भयो?
हामीले पहिलो फेजमा चाहिँ हामीले खानाहरू पठायौँ होइन, त्यो आवश्यक ड्राई फ्रुटदेखि लिएर पानीहरू पठायौँ। त्यो पछि हामीले आफै गएर त्यो सेल्टरमा बसेर हामीले चाहिँ त्यही खाना बनाएर लगभग 600 जनालाई चाहिँ खाना बनाएर खुवायौँ र लगभग 200 जनाको खानाहरू चाहिँ रेडी गरेर हामी फर्क्यौँ।
अब जस्तो तपाईँहरूले फुडिङ गर्दाखेरि त्यहाँको गभर्मेन्ट अथवा त्यहाँका नागरिकहरूले नेपालीहरूप्रति जुन सदाशय देखाइरहेका होलान्, त्यो तपाईँहरूले कसरी लिनुभयो त्यसलाई?
यो चाहिँ धेरै नै जस्तो हामीले जापान गभर्मेन्टबाट धेरै राम्रो रेस्पोन्स पायौँ, जापानिज नागरिकबाट धेरै राम्रो रेस्पोन्स पायौँ। किनभने यो स्थितिमा हामी सायद नेपाली नै फर्स्ट हौँ, किनभने अरू कोही पनि हुनुहुन्न। किनभने स्थितिमा यस्तो डेन्जर स्थितिमा कुनै पनि विदेशीहरू गएर खाना खुवाउने कार्यक्रम भन्ने थिएन। तैपनि जापान गभर्मेन्टको तर्फबाट जस्तो कुमामोतो सिटीको मेयर पनि आउनुभएको थियो होइन, काजुफोमी मेयरज्यू आउनुभएको थियो, युनिभर्सिटीको जुन सेल्टरमा बस्ने युनिभर्सिटीको प्रेसिडेन्ट आउनुभएको थियो, अरू धेरै नै मान्छेहरू आउनुभएको थियो। उहाँहरूले नेपाललाई धेरै नै, नेपालीलाई धेरै धन्यवाद दिनुभयो। किनभने यो स्थितिमा नेपाली कम्युनिटी र नेपालीले गरेको यो गुण हामी कहिले पनि बिर्सिएनौँ भनेर भन्नुभयो। धेरै खुसी हुनुभयो उहाँहरू। हजुर।
हजुर, अब जस्तो तपाईँहरूले त्यहाँ उद्धारका लागि काम गरिरहँदा जुन तपाईँले भन्नुभयो 221 जना नेपालीहरू त्यहाँ प्रभावित भएको भन्नुभएको छ। अब एउटाको देशमा गइसकेपछि, भूकम्प प्रभावित भइसकेपछि उहाँहरूलाई भविष्यको चिन्ता होला, त्यसका लागि उहाँहरूको व्यवस्थापनको लागि एनआरएन जापानले के गर्दैछ?
त्यसको लागि चाहिँ हामीले उहाँहरूसँग एउटा इन्टरेक्सन प्रोग्राम पनि राख्यौँ, होइन, के हुनसक्छ अब तपाईँहरूको चाहिँ यो पछि कसरी जाने भन्ने कुरामा राख्यौँ। र हामीले चाहिँ विशेष के भने स्कुलहरूसँग, उहाँहरू सबैभन्दा बढी चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, त्यही भएर चाहिँ यो पछि चाहिँ के गर्ने, अब स्टुडेन्टलाई पनि हामी स्कुललाई चाहिँ कुरा गरेर तपाईँको ट्रान्सफर गर्न मिल्ने सक्ने छ भने अरू सिटीमा ट्रान्सफर गरौँ भन्ने हिसाबले हामीले चाहिँ सोचिरहेको छौँ। अब यसलाई चाहिँ सबै एनआरएन मात्र नभएर टोटल जापानमा रहेको कम्युनिटीहरूले चाहिँ मिलेर पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँले, मैले बिचमै रोकेँ, अब विद्यार्थी भिजामा भर्खर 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 गएका विद्यार्थीहरू पनि हुनुहोला, उहाँका परिवारलाई चिन्ता हुनसक्छ कि मेरो छोरा या मेरो छोरी भर्खर गएको थियो तर यो अर्थक्वेकको कारणले गर्दाखेरि फर्किनुपर्ने अवस्था या कुनै अवस्था आयो भन्ने चिन्तामा हुनुहोला। त उहाँको खास व्यवस्थापनलाई उहाँहरूलाई चिन्ताबाट मुक्त गर्नको लागि एनआरएन जापानले व्यवस्थापनको खास सूत्र चाहिँ के अपनाइरहेको छ?
त्यसको लागि चाहिँ अब हामीले उहाँहरूलाई मेन कुरा के भने स्कुलहरू अहिले चाहिँ के भइरहेछ भने स्कुलहरू चाहिँ अहिले टोटल बन्दको अवस्था छ र हामीले चाहिँ स्कुलसँग कुरा गरेर के गर्न सकिन्छ, अर्को सिटीमा ट्रान्सफर गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। अब अहिले नै एक्ज्याक्टली यसै गर्नुपर्छ भन्नेमा चाहिँ हामी पुगिसकेको स्थिति पनि छैन। अब राजदूतावाससँग र अरू कम्युनिटीसँग बसेर हामीले त्यसको लागि के गर्न सकिन्छ त्यो लागिरहेछौँ अहिले।
पुनर्स्थापनकै कुरा गर्दाखेरि तपाईँहरूले कहिलेसम्म यो तपाईँहरूको अभियान सञ्चालन गर्दै हुनुहुन्छ?
यो चाहिँ अब हामी लगभग यो अब यो टाइम त धेरै लाग्छ होला, किनभने 6 महिना 1 वर्षसम्म लम्बिन्छ जस्तो लाग्छ। त्यो अवधिमा हामीले निरन्तर लाग्छौँ हामी यो उसमा।
जस्तो व्यवस्थापनकै कुरा गर्दाखेरि पनि आर्थिक पाटो सबल हुन आउँछ, तर धेरै देशमा के सुनिन्छ भनेदेखि आर्थिक पाटोका कुराकानी गर्दाखेरि जुन भूकम्प पीडित या कुनै दैविक प्रकोपमा उद्धारका लागि लागेका अभियन्ताहरूलाई बेला बेलामा प्रश्न चाहिँ के हुने गर्छ भन्दाखेरि त्यो प्युरिफाई अथवा चाहिँ नितान्त जुन उद्धारका लागि जुन काम गरिन्छ त्यसको विशुद्ध क्लियर हिसाब किताबको लागि अथवा पारदर्शिताको लागि एनआरएन जापान कतिको सजग छ?
यो त किनभने सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै आर्थिक पाटो हो, किनभने हामीले हिजोको दिनहरूमा पनि नेपालमा भुइँचालो जाँदा पनि जापानबाट सहयोग गर्ने कुरामा एउटा चाहिँ आर्थिक पाटो क्लियर रूपमा लगाइरहेका छौँ। जापानमा रहेका कम्युनिटीहरूका लिडरहरूलाई सँगै राखेर सङ्घ कुराहरू जस्तो अब हिसाबदेखि लिएर सबै कुराहरू उहाँहरूलाई खुला रूपमा चाहिँ यहाँ जसले पनि खोज्न सक्नुहुन्छ, जसले पनि पाउन सक्नुहुन्छ, कहाँ कति खर्च भयो, के गरी गइरहेछ, सबै कुराहरू हामी क्लियर रूपमा चाहिँ सबै ब्याङ्किङ कारोबार हो, ब्याङ्क बाहेक हामी अरू कुरामा गर्दैनौँ। त्यो तरिकाले गइरहेछौँ। सबै कम्युनिटीका लिडरहरूलाई राखेर हामीले चाहिँ त्यो क्लियर रूपमा चाहिँ गइरहेछौँ।
जस्तो ठ्याक्कै 1 वर्ष अगाडि नेपालमा जुन भूकम्प गएको थियो, त्यो भूकम्प जाँदाखेरि अहिलेको अवस्थासम्म आइपुग्दा नेपालमा पुनः के अरे प्राधिकरण बनेको अवस्था छ। प्राधिकरण बन्नु बाहेक अरू कुनै पनि काम भएको छैन, तर त्यहाँको गभर्मेन्टले त्यहाँको पुनर्स्थापना या उद्धारको या व्यवस्थापनको लागि त्यहाँबाट नेपाली कम्युनिटी अथवा नेपाल सरकारले सिक्नै पर्ने अथवा फलो गर्नुपर्ने विषय सुदनजीले के पाउनुभयो त्यस्तो?
मेन कुरा चाहिँ अलिकति के भने काममा सिन्सियर हुनु पर्यो जस्तो लाग्छ। अब नेपाल र जापान गभर्मेन्टको तुलना त गर्न सकिनँ, त्यही पनि विशेष त अब कमसेकम काम गर्ने मान्छेलाई चाहिँ त्यो जुन ठाउँमा ल्याउनु पर्यो, किनभने अलि राजनीतिक बढी नियुक्ति हो कि नेपालमा चाहिँ बढी राजनीति हो कि भन्ने पनि हामी फिल गर्छौँ। तर एउटा चाहिँ दक्ष मान्छेलाई चाहिँ त्यो ठाउँमा ल्यायो भने होइन, अलिकति चाँडो काम हुन्छ कि जस्तो लाग्छ मलाई।
अन्त्यमा एनआरएन जापानको जुन सक्रियता या अगुवाईमा जुन कुमामोतो सहरमा भूकम्प प्रभावितहरूलाई जुन फुडिङको लागि जुन कार्यक्रम अगाडि बढिरहेको छ, त्यहाँ जापानमा रहेका नेपाली कम्युनिटीहरूलाई एनआरएन जापानको अध्यक्षको हैसियतले के आग्रह गर्न चाहनुहुन्छ?
हामी के गर्छौँ भने यो हामी सबभन्दा पहिला हामी विदेशमा छौँ, सबभन्दा पहिला नेपाली हौँ। नेपालीले अब एउटा देशको नाम राख्ने, नेपालीको नाम राख्ने एउटा चाहिँ बेला आएको छ। हामीले आपद विपदमा जसरी हामीलाई नेपालमा आपद पर्दा सहयोग भएको थियो, त्यसरी नै हामीले सहयोग गर्नुपर्छ। यसको लागि चाहिँ एकजुट भएर, किनभने फुटेर होइन, हामी एउटा एकमुष्ट एउटा चाहिँ नेपाली भएर सहयोग गरौँ। र यसको लागि तपाईँहरूसँग, सबै कम्युनिटीका लिडरहरूसँग, कम्युनिटीसँग चाहिँ हामी हातीमालो गरेर अगाडि हिँड्न तयार छौँ। त्यसको लागि सहयोगको लागि म अपिल पनि गर्छु। त्यही नै हो।
उनी थिए एनआरएन जापानका अध्यक्ष सुदन थापा।